निकै ठुलो अप्ठ्यारोमा छौँ। यो सन्दर्भमा होइन कि जति पनि समितिमा जति पनि विषयहरू उठ्छन्, संसदमा उठ्छन् र सरकारमा जानेहरूले हामीहरूले काम गर्न कोसिस गरिरहेका छौँ। अप्ठ्यारोमा छौँ हामी। अप्ठ्यारोमा भएकै कारणले अप्ठ्यारा विषयहरू उठेका छन्। समाधानका निम्ति निकै ठुलो तत्परता चाहिन्छ। केही राजनीतिक कुरा पनि उठ्यो। राजनीतिक सन्दर्भमा चाहिँ काङ्ग्रेस एमाले लगायत दुई ठुला दल एक ठाउँमा आउने, गठबन्धन बनाउने र स्थिर सरकार दिएर यी सबै विकृति र विसङ्गतिसँग लड्न सकिन्छ कि भन्ने कुराको एउटा सदिच्छा हो, एउटा सत्प्रयास हो भन्ने लाग्छ। यसको अर्थ यो होइन कि अरू राजनीतिक दलहरू निषेधमा परुन्। बलियो गठबन्धनले दिने राजनीतिक स्थिरता, त्यसमा सबैको साथ सहयोग, माओवादी, समाजवादी, जसपा, सबै रासोपा, राप्रपा सबैको साथ सहयोग भएपछि मात्रै हामीले एउटा बाटो तय गर्न सक्छौँ भन्ने लाग्छ। नभएदेखि विभिन्न समस्याहरूबाट हामी चाहिँ जेलिएका छौँ। विशेष गरी युवा पुस्ता जसरी दिन प्रतिदिन निराश हुँदैछ, पलायनको बाटोमा चाहिँ अगाडि बढ्दैछ, त्यसले देशलाई चाहिँ निकै अप्ठ्यारोमा पार्छ भन्ने कुरा हामी सबैले बोध गरेको विषय हो। हाम्रो मन्त्रालयका सन्दर्भमा हाम्रो मन्त्रालयका निकायहरू पनि धेरै अप्ठ्यारोबाट चलिरहेको, गुज्रिरहेको अवस्था छ। म एउटा के कुरा स्पष्ट पार्न चाहन्छु भने, म मन्त्री बनेर आएपछि, यो सरकार गठन भएपछि कुनै पनि प्रकारले कुनै निकायको पनि व्यक्तिलाई, पदाधिकारीलाई पूर्वाग्रहको नजरले मैले हेरेकै छैन। यो कुन पार्टीले बनायो, कुन मन्त्रीले बनायो, कहिले बन्नुभयो, पृष्ठभूमि के हो, मैले के दृढता बोकेको हो भने गुणदोषका आधारमा, उहाँहरूको प्रभावकारिताका आधारमा, उहाँहरूको इफेक्टिभनेसका आधारमा काम गर्दै जाउँ, मूल्याङ्कन गर्दै जाउँ, उहाँहरूले पनि साथ दिनुहोस्, सहयोग गर्नुहोस् र मन्त्रालयले गर्ने कामको क्वालिटी, गुणस्तर चाहिँ प्राप्त गरौँ, पर्फर्मेन्स चाहिँ अभिवृद्धि गरौँ भन्ने त्यो मनसायबाट निर्देशित छु र यहाँहरूले पनि त्यसको चाहिँ उचित मूल्याङ्कन गर्नुभएको होला भन्ने मैले ठान्छु। र हामी धेरै विषयमा चर्चा गरि नै रहेका छौँ र यो चौथो बैठक हो, हाम्रो लगातार चौथो बैठक हो र मैले बुझेको यो अस्ति पनि मैले भने, पर्यटन क्षेत्रलाई अगाडि बढाउने भनेको हाम्रो विविध संस्कृति र विविध प्रकृति, यसलाई सबै मानिसहरूको पहुँचमा सहज ढङ्गले पशुपति पनि जान सकोस्, मुक्तिनाथ पनि जान सकोस्, आधार शिविर पनि जान सकोस्, पूर्व पश्चिम हिमाल पहाड तराई सबैतिर मान्छे जान सकोस्, त्यसका लागि सहज माध्यम भनेको छोटो समयमा धेरै ठाउँको अवलोकन गर्ने, हेर्ने जाने माध्यम भनेको नागरिक उड्डयन क्षेत्र नै हो। यो नागरिक उड्डयन क्षेत्रलाई प्रभावकारी बनाएपछि मात्रै हामी सफल हुन्छौँ, किनकि हाम्रो भौगोलिक अवस्था नै यस्तो छ कि धनगढीबाट साँपे बगर जान 10-12 घन्टा लाग्छ गाडीमा, प्लेन चढ्यौँ भने 18-20 मिनटमा हामी पुग्छौँ। थुप्रै लोकेसनहरू भैरवादेखि चाहिँ गुल्मीको सिमीचौर जान मान्छेले 8 घन्टा लगाउँछ गाडीमा, प्लेनमा जाने हो भने मुस्किलले 15-17 मिनटमा मान्छे सजिलो गरी पुग्छ। त्यसैले हाम्रो यो नागरिक उड्डयन क्षेत्रको स्कोप चाहिँ कहिल्यै घट्ने छैन भन्ने लाग्छ मलाई। र हामीले सेवा दिने हो भने मानिसहरू चाहिँ जाने कुरामा चाहिँ कमी पनि हुँदैन। एउटा पछिल्लो उदाहरण म दिन्छु, टिकापुर एयरपोर्ट अहिले पनि पिच भएको छैन, अहिले पनि कच्ची अवस्थामै सञ्चालनमा छ। परीक्षण उडान भयो, परीक्षण उडानपछि नियमित उडान गरिदिनु पर्यो भन्नुभयो उहाँहरूले, विशेष गरी नगरपालिकाको अग्रसरता थियो। नेपाल एयरलाइन्सको एयरक्राफ्टबाट अब सम्भव नभएपछि हाम्रो एउटा मात्रै चलिरहेको अवस्था थियो त्यो बेला। तारा एयरलाइन्सले उडान गर्ने, उसले टिकट प्राप्त गरे जतिको टिकटबाट लिन्छ, प्राप्त नगरेको चाहिँ 15वटा सिटसम्म चाहिँ नगरपालिकाले म सुरक्षित गरिदिन्छु भन्यो। कोही पनि उडेन भने पनि 15 टिकटको चाहिँ म पैसा तिर्छु भन्यो। उडान भएको समयदेखि आजसम्म कहिले पनि चाहिँ प्यासेन्जरको अभाव भएको छैन। त्यसबाट के देखिन्छ भने जुनसुकै ठाउँ कमल बजारमा हामीले परीक्षण उडान गरेका छौँ, डोल्पाको मसिना चौरमा परीक्षण उडान गरिदिनु पर्यो भन्ने माग छ, थुप्रै ठाउँमा पूर्वदेखि पश्चिमसम्म सेवा हुने हो भने हामीले चाहिँ बुधबारका दिन 11 बजे प्लेन उड्छ भन्ने कुराको सुनिश्चितता गर्ने हो भने हाम्रोमा प्यासेन्जरको अभाव हुँदैन।
काठमाडौँबाट पनि बाहिर अभाव हुँदैन। विराटनगरदेखि पहाडहरू अथवा नेपालगञ्जदेखि पहाडहरू, धनगढीदेखि पहाडहरू यतापट्टिको उडानमा चाहिँ प्यासेन्जरको अभाव हुँदैन भन्ने। किन अभाव हुन्छ भनेदेखि प्लेन उड्छ कि उड्दैन, टुङ्गो नभएपछि मान्छे त्यहाँ रोकिँदैन, गोलबद्ध हुँदैन, तितर बितर हुन्छ, आफ्नो आफ्नो बाटो लाग्छ। त्यस कारणले एयरपोर्टहरूको सङ्ख्या बढ्नुसँगै यदि एयरक्राफ्टहरूको पनि सङ्ख्या बढेको भएदेखि हामीले यो सेवालाई निकै सुचारू गर्न सक्थ्यौँ। अघि के कुरा आयो भनेदेखि यो एकदम बुझेरै आयो यो कुरा, हाम्रो एयरलाइन्स सुदृढ भइदिएको भए, हाम्रो एयरलाइन्ससँग पर्याप्त सेवा दिने क्षमता भएको भएदेखि यो टिकट चाहिँ जुन किसिमको चाहिँ टिकटको मूल्य बढ्छ त्यो मूल्यलाई नियन्त्रण गर्नमा पनि त्यो हाम्रो एयरलाइन्सले चाहिँ भूमिका निर्वाह गर्थ्यो। यो सबै कारणले हामीले विभिन्न कोणबाट सम्झिनु सोच्नु पर्नेछ। अहिले पहाडका एयरपोर्टहरूमा तुमलिङटारमा चाहिँ बुद्ध एयरको चाहिँ 72 सिटे प्लेन जान्छ। नेपालका कतिपय पहाडहरू, विशेष गरी म एयरपोर्टमा ढिला भयो हुनाले म अलि छोटो गरेँ, नेपालका कतिपय ठाउँमा हामीले पहाडका ठाउँहरूमा विशेष गरी कर्णाली, कोशी र गण्डकी यो तिनवटा पाटोमा यस्तै ठुला प्लेनहरू उड्ने चाहिँ एयरपोर्टहरू बनाउनु पनि त्यति नै जरुरी छ। ठुलो प्लेन गइदियो भनेदेखि टिकट सस्तो पर्छ त्यो ठाउँबाट, अनि साना प्लेनहरूले नजिक नजिकको उडान गर्दाखेरि धेरै सहजता हुन्छ। जसरी तुमलिङटारमा चाहिँ ठुलो प्लेन जान्छ त्यस्तै जुम्लामा सम्भव छ कि अर्को ठाउँमा सम्भव छ कि, हामीले त्यो सोच्नै पर्छ, त्यो बाटो लिनै पर्छ भन्ने लाग्छ। यो माननीय पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभएको चाहिँ क्यानसँग सम्बन्धित, एयरपोर्टसँग सम्बन्धित विषयमा कतिपय जरुरी नभएका ठाउँमा बनाउनु जरुरी छैन। र उहाँले भनेकै कुरा म यो भनेर के टुङ्ग्याउन चाहन्छु भने निजगढ एयरपोर्टका सन्दर्भमा केही प्राविधिक विषयहरू, केही वित्तीय विषयहरू उठेका छन्, तर मन्त्रालयको तर्फबाट म के चाहिँ कुरामा म आग्रह गर्न चाहन्छु भनेदेखि यो फास्ट ट्र्याक जुन कम्प्लिट हुँदैछ त्यो फास्ट ट्र्याक भनेकै निजगढ एयरपोर्टको पूरक परियोजना थियो, खरबौँ रुपियाँ त्यसमा खर्च भइसकेको छ। हामीले यी प्राविधिक चाहिँ प्रश्नहरूलाई निरूपण गरेर कानुनी प्रश्नहरूलाई पनि कतिपय अदालतमा, कतिपय वनमा यी प्रश्नलाई निरूपण गरेर यो बनाउने दिशामा चाहिँ सरकारले एउटा साँच्ची नै एउटा राष्ट्रिय चाहिँ गौरवको परियोजनाका रूपमा यो अगाडि बढाउनुपर्छ। यसमा कुनै दुविधा नपालिकन अगाडि बढ्नुपर्छ। यी सबै सन्दर्भमा मेरो ध्यान चाहिँ के छ भने सभापतिज्यूको अहिले प्रयत्न, समितिको प्रयत्न चाहिँ एउटा समिति बनाउने, उपसमिति बनाउने जस्तो देखिँदैछ। त्यो बनेको उपसमितिलाई मन्त्रालयले पुरा साथ दिन्छ। नेपाल एयरलाइन्सले पनि त्यसमा चाहिँ प्राविधिक हिसाबले जे भन्नुपर्ने हो पुरै साथ दिनुपर्छ। विशेष गरी मैले उहाँहरूसँगको बसाइमा पटक पटक भन्ने गरेको के भने प्लेन एयरक्राफ्ट किन्ने कुरा हुन्छ, त्यही कमिसनको विषय आइपुग्छ, भएर आउँछ या नभएर आउँछ। मेन्टेनेन्सको कुरा आउँछ, मर्मतका बेला त्यहाँ पनि कमिसनको कुरा आउँछ, हुँदा हुँदा टिकट बेच्ने ठाउँसम्म कमिसनको कुरा आउँछ। यो के हो भनेर मैले उहाँहरूलाई पटक पटक प्रश्न गर्ने गरेको छु। यी सबै विषयलाई साँच्ची नै छिनोफानो गर्ने गरी समितिले अग्रसरता ल्याओस्, मन्त्रालय साथमा रहन्छ। र विशेष गरी मन्त्रालयले आफूले चाहिँ अघि जे कुरा उठ्यो राष्ट्रिय सहमतिकै वातावरण बनाउनुपर्छ। दलहरूसँग, मुख्य राजनीतिक दलहरू जो यहाँ हुनुहुन्छ, समितिसँग पनि हामी छलफल गर्छौँ र दलहरूको लिडरसिपसँग पनि छलफल गर्छौँ र यसलाई चाहिँ एउटा नयाँ बाटोबाट हामी लिएर जान पर्छ भन्ने लाग्छ। र मलाई सबैभन्दा पोलिरहेको चाहिँ यो चाइनिज एयरक्राफ्टहरू आए, ती चाहिँ ग्राउन्डेड छन्, ती वर्षको करिब 24 करोड चाहिँ तिनका लागि चाहिँ खर्च लाग्छ। हालत यस्तो छ नेपाल एयरलाइन्सको, ती ग्राउन्डेड भएका चाहिँ एयरक्राफ्टलाई वार्षिक 24 करोड खर्च लाग्छ। अनि उहाँहरूसँग सोच्दाखेरि के भन्नुहुन्छ भने सबभन्दा घाटा तिनलाई चलाउँदा घाटा छ अरे, सबैभन्दा घाटा, अनि त्योभन्दा अलिक कम घाटा चाहिँ ग्राउन्डेड गर्दा छ अरे, त्योभन्दा पनि घाटै के छैन भने तिनलाई कतै पठाइदिँदा चाहिँ घाटा छैन। उहाँ 6वटा प्लेन मध्येमा सबभन्दा फाइदा कसले दियो भने, यो दुःखद कुरा, भन्न पनि दुःख लाग्ने कुरा, फाइदा कसले दियो भने जुन प्लेन गएर चाहिँ दुर्घटनामा पर्यो त्यसले चाहिँ फाइदा दियो होइन नेपालगञ्जमा किनभने त्यसले इन्सुरेन्स प्राप्त गरेर। यो चाइनिज प्लेन कुन पृष्ठभूमिमा के प्रयोजनमा यसरी ल्याएर चाहिँ हामी फस्ने फसाउने काम भएको छ, यसको निराकरण पनि के हो, यो बेच्न मिल्ने हो कि अघि अर्थ मन्त्रालयले मिल्दैन भनेर चाहिँ चाइनिजसँग चाहिँ जानकारी लिएको कुरा आयो भनेर कार्यकारी अध्यक्षले भन्नुभयो। यो छिनोफानो गर्ने कुरामा पनि समितिले चाहिँ अग्रसरता लियोस्, किन हामीले मात्रै गर्दा प्रश्न चिन्हहरू अस्वाभाविक अनावश्यक प्रश्न चिन्हहरू आउने हुनाले समितिले यो विषयमा यसको निरूपण चाहिँ गर्नैपर्छ भन्ने लाग्छ। अरू थुप्रै विषय उठेका छन्, जस्तो डोमेस्टिक चाहिँ र इन्टरनेसनल चाहिँ छुट्याइदिनु पर्ने हो कि त्यहाँभित्र डोमेस्टिक चाहिँ सेवालाई र इन्टरनेसनल सेवालाई छुट्याइदिनु पर्ने हो कि ग्राउन्ड ह्यान्डलिङ र चाहिँ एयरलाइन्सलाई छुट्याइदिनु पर्ने हो कि, यी विभिन्न विषयहरू चाहिँ आएका छन्। यी विषयमा पनि हामी छलफल गर्छौँ र 29 गते पर्सि अब आउने 29 गते हामीले एक महिना उहाँहरूलाई दिएको समय पुग्दैछ। कार्ययोजना हामीले ल्याउनुहोस् भनेका छौँ, सुधारको कार्ययोजना। त्यो कार्ययोजना पनि हामी हेर्छौँ। यहाँबाट उपसमिति बन्यो भने त्यो कार्ययोजनाले पनि अध्ययनमा चाहिँ यहाँहरूलाई सजिलो बनाउँछ होला भन्ने लाग्छ। क्यानको र नेपाल एयरलाइन्सका बिचको सम्बन्धलाई पनि कसरी यो चाहिँ हामीले सुधार्नुपर्नेछ। क्यान नियमनकारी संस्था हो, यो सेवा प्रदायक संस्था हो, तर क्यान के पनि हो भने सेवा प्रदायक संस्था पनि हो। सेवा प्रदायक संस्था पनि भएको कारणले सेवा दिने दुईटा संस्थाका बिचमा सहकार्य नहुने हो, हार्दिकता नहुने हो भनेदेखि हामी काम गर्न चाहिँ हामीलाई निकै अप्ठ्यारो पर्छ। त्यो दिशामा पनि हामी प्रयत्न गर्छौँ। म यही विषय चाहिँ संक्षिप्त रूपमा राख्छु। आगामी दिनमा चाहिँ थप छलफल, परिणाममुखी छलफल, प्रतिफलमुखी छलफल हामी गरेर जान्छौँ। र म के चाहिँ कुरामा म समिति समक्ष विश्वास व्यक्त गर्न चाहन्छु र समितिको सहयोग पनि चाहन्छु भने हामी अब नेपाल एयरलाइन्सलाई नसुधारिकन विश्राम लिन्नौँ। यो बैठक चाहिँ अन्तिम बैठक होइन कि यो बैठकबाट हामी अगाडि बढेर नेपाल एयरलाइन्सलाई सुधारेरै छोड्छौँ भन्ने त्यो सङ्कल्प चाहिँ समितिले पनि गर्नुपर्छ, मन्त्रालयले पनि गर्छ। यहाँ कार्यकारी अध्यक्ष लगायत नेपाल एयरलाइन्सका साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि के गर्नुपर्छ भने जसरी चलिरहेका छौँ त्यही ठिक छ भन्ने ढङ्गले हुँदैन, केही न केही समस्या त्यहाँ छ, त्यो समस्याको पहिचान गर्ने र सुधार गर्ने कुरामा उहाँहरूले पनि इमान्दार हुनुपर्छ भन्ने कुरा व्यक्त गर्न चाहन्छु।